हाम्रो अगुवा कृषक झंकर बहादुर शाही यति बेला बिहानै यो बाख्राहरू उहाँको त्यहाँ आइसकेको छ र यो उन्नत जातको बोका हो अरे, झन्डै 42,000 हालेर उहाँले किनेर ल्याउनु भएको देख्न सक्नुहुनेछ। मजाको बाख्रा पालन। यो माथिल्लो फर्ममा चाहिँ माथिल्लो चाहिँ यो काठको खोरमा राख्नु भएको रहेछ। यो नयाँ बनेको भर्खरै केही मेन्टेनेन्स गर्न बाँकी छ होला। अनि यहाँ चाहिँ यी बाख्राहरू उहाँले पाल्नु भएको छ। यो बिहानकै समयमा यसरी बाख्राहरू मजाले उहाँले अब यहाँ केही बाँधेर राख्नुपर्ने हुन्छ, केही त अब पाठाहरू खुल्ला रूपमा छोडे पनि जाँदैछन्। मेन मेन कुरा बाख्राहरूलाई चाहिँ राख्यो भने यो कानमा जुन राखिएको छ यो के बिमा गर्नुभएको कुरा हो?
बिमा हो, यो वर्ष सबै बाख्राको बिमा गरे हो।
ए, यो कुराहरू कतिलाई थाहा नहुन सक्छ साथीहरू। बिमाको कुराहरू बाख्रा लगायत विभिन्न जे तपाईँले गर्नुहुन्छ त्यसको बिमा छ, अहिले सरकारले प्रावधान गरेको छ कि कृषकहरूले खेतीको पनि बिमा गर्नुहुन्छ सक्नुहुन्छ, बाख्रा पालन गर्नु भने बाख्राको बिमा आउँछ, थुप्रै किसिमको छ। यस विषयमा म कृषकसँग थोरै कुराकानी पनि गर्नेछु। हामीले हिजोको भिडियोमा थोरै केही अन्य विषय मात्रै कुरा गऱ्यौँ, जस्तो यो पशुपालनका सन्दर्भमा बाख्रा पालनका सम्भावनाका कुराहरू अथवा के छन् सल्लाहका कुराहरू, ती कुराहरू पनि अहिले यो बिहानी प्रहरमा छोटो कुराकानी गर्नेछौँ। उहाँ आफै सक्रिय भएर खटिनु भएको छ। उहाँसँग उहाँको म्याडम हुनुहुन्छ, केटाकेटी छन्, अधिकांश केटाकेटीहरू बाहिर पढिराख्नु भएको छ। घरमा उहाँले आफैले यो खेती किसानी गर्नेदेखि लिएर बाख्रा पालनदेखि लिएर आफै सक्रिय हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिमा पनि उहाँ काम विशेषले मात्र बाहिर निस्कनुहुन्छ, बाँकीको समय उहाँको यसै गरेर बित्छ। देख्न सकिन्छ बाख्राहरूका पाठाहरू पनि उत्तिकै मात्रामा छन्। बाख्रा पनि अलिकता गाउँले बाख्राभन्दा अलिक केही फरक बाख्रा पनि देखिरहेको छु मैले, अलिक ठुलो खालको बाख्राहरू पनि छन्। उहाँले कहाँबाट कसरी गरिरहनु भएको छ त्यो कुराहरू पनि आज उहाँसँग कुराकानी हुनेछ। कति जति बाख्रा छन् सर यो हजुरको अहिलेको, हजुरले भर्खरै यो बाँधेर यसरी राख्नुभयो होइन बिहानी समयमा, कति जति बाख्रा छन् तपाईँको यो फर्ममा?
30-32वटा बाख्रा छन् मसँग अहिले।
यसअघि बेच्नु पनि भयो भन्ने छ, के कति बेचेर कति जति नाफा लिइसक्नु भएको छ?
एउटा दसैँ र तिहारको एउटा सिजनमा बोकाहरू मात्रै म 50 देखि 60 हजारको बेच्छु।
हजुर
वार्षिक रूपमा 2 लाखसम्मको बाख्राबाट आम्दानी के अरे लिने गरेको छु। अब बाख्रा पनि मेहनतका साथ पाल्ने हो भने यहीँ पनि राम्रो आम्दानी लिन सकिन्छ। अब फेरि युवा साथीहरू अहिले यहाँ रोजगारी नपाएर भौतारिरहनु भएको छ। अब रोजगारी नपाएर विदेश जाने, भारतको गल्ली गल्लीमा भौतारिने अवस्था छ नि। यसरी बाख्रा पाल्ने हो भने, मेहनतका साथ बाख्रा पाल्ने हो भने मनङ्ग आम्दानी हुने सम्भावना देखिन्छ छ। यो खरी जातको बाख्रा हो, यो खरी जातको बाख्रा हो। अलिक क्रस हुँदाखेरि पाठापाठीहरू अहिले बोका राम्रो ल्याउँदाखेरि राम्रो बोका पाठापाठी जन्मिरहेको छ, देखिरहनुहुन्छ हजुरहरू छ, यो भइरहेको छ।
हजुर हजुर
अनि बाख्रा पाल्दा दुई तिनवटा कुरा मात्रै ध्यान दिनुपर्छ होइन। एउटा यसलाई 3-3 महिनाको लामले जुकाको औषधि दिनुपर्छ प्रत्येक 3-3 महिना। र यसलाई दाना पानी, राम्रो दाना पानी दिने हो भनेपछि नि बाख्रा पालनबाट राम्रो फाइदा हुने देखिएको छ। किसान दाजुभाइहरूले खट्नुभयो भने अब धेरै बाख्रा पाल्दा धेरै अप्ठ्यारो पनि छैन। अब यहाँ बाख्रा पाल्दा अब बाघको मात्रै डर देखिएको छ होइन। त्यसमा पनि मैले हेर्नु देख्दै हुनुहुन्छ बिमा गरिएको छ। प्रत्येक अस्ति भर्खरै मैले बिमा गरेको छु, प्रत्येक बाख्राको तपाईँ देख्दै हुनुहुन्छ बिमा गरेको छु। अब बाघबाट पनि क्षति, यदि क्षति भयो भनेपछि नि अब क्षतिपूर्ति अहिले अब बिमाले दिन्छ, त्यस्तो छ। त्यसैले बाख्रा पाल्दा फाइदा, राम्रै फाइदा छ किसान दाजुभाइहरूलाई। त्यसैले धेरै युवा साथीहरूलाई यसरी बाख्रा पालन व्यवसाय गरेर तपाईँहरूको पनि आर्थिक आय आर्जन गर्नुहोस् र आफ्नै ठाउँमा केही गर्नुहोस् भन्ने कुरा म युवा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यो बिमाको कुरा सुरु सुनाउनु भएको छ, कति बेला अलि नयाँ पनि लाग्न सक्छ, तर अधिकांशले अहिले बिमा गरिरहनु भएको छ, जो व्यावसायिक रूपमा कृषि तथा पशुपन्छी फर्म गरिरहनु भएको छ। थोरै जानकारी गराइदिनु न जो यो सम्बन्धी जानकार हुनुहुन्न, के कसरी गर्ने रहेछ, कति जति अहिलेसम्म कुनै बाख्रा अथवा कुनै त्यो क्षति भएर बिमा मार्फत लिनुभएको छ कि छैन क्षतिपूर्ति?
जस्तै यो बाख्राको 20,000 मूल्य छ भने यसको बिमा 200 मात्रै लाग्छ होइन, अरू सबै राज्यले बेहोरिन्छ।
ए
बिमा गर्दा अहिले धेरै राम्रो छ। पहिला त के अरे अहिले 20% मात्रै किसानको लगानी गरिएको छ बिमा गर्दा।
पहिला त अलिकति बढी लाग्थ्यो, किसानहरूलाई कस्ट धेरै आउँथ्यो। अहिले बिमा गर्दा 20% र अब यो 20,000को बाख्रा छ भने 2,200 मात्रै लाग्छ, यसको 200 मात्रै लाग्छ। त्यही भएको कारणले गर्दा अब व्यवसाय गर्दा यसबाट क्षति हुने सम्भावना हुन्छ होइन। त्यही भएकोले यसको के अरे क्षति न्यूनीकरणको निम्ति किसान दाजुभाइहरूलाई व्यवसाय गर्दा अनिवार्य बिमा गर्नुपर्छ। बिमा गरिएन भने भोलि बाइचान्स कुनै एउटा रोगले क्षति गर्न सक्छ, बाघले क्षति गर्न सक्छ। अहिले त नयाँ नयाँ किसिमको पनि रोग आइरहेछ होइन। त्यसैले पनि बिमा अनिवार्य गर्नुपर्छ। यदि बिमा नगर्दा कुनै पनि व्यवसाय गर्दाखेरि त्यसको बिमा गरिएन भनेपछि नि कुनै बेला पनि त्यो व्यवसाय धराशयी हुन सक्छ भनेर नै मैले यो व्यवसायमा बिमा गरेको हो मुख्य कुरा।
अन्य कृषकहरूलाई पनि तपाईँ केही गर्नुहुन्छ भने बिमा गर्नुहोला भन्ने सुझाव सल्लाह पनि दिउँ।
हो, अनिवार्य हामीले व्यवसाय गर्दा अब त्यसको भोलि भविष्यमा क्षति हुने, त्यस्तो के अरे कुनै पनि अप्ठ्यारो हुने होइन, भोलि भविष्यमा कुनै प्राकृतिक प्रकोप हुने त्यो हुने भएकोले अनिवार्य बिमा गर्न किसान दाजुभाइलाई म अनुरोध गर्दछु।
जस्तो हजुरले जस्तो सुरुमा 200 लाग्छ एभरेज कुरा, जस्तै अब प्रत्येक वर्ष नवीकरण रिन्यू गर्नुपर्ने पनि हुन्छ कि के छ प्रत्येक वर्ष?
हो, प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ।
त्यति बेला पनि
20,000को 200 लाग्छ भने 40,000को 400 लाग्छ। त्यसरी अब जस्तै 50,000को छ भनेपछि नि 500 लाग्छ होइन। मैले भैँसीको पनि बिमा गरेको छु, अहिले सबै भैँसीहरूको पनि बिमा गरेको छु, बाख्राको पनि बिमा गरेको छु।
ए
अब निकट भविष्यमा म खेतीको पनि, हाम्रो तरकारी खेती जुन आलु खेती छ यसको पनि बिमा गर्ने सोचमा छु। किन भन्दा अहिले जङ्गली जनावरले पनि क्षति गर्ने देखिएको छ होइन। राति दिनमा त त्यस्तो क्षति गर्न पाउँदैन, राति यदि क्षति गर्छ म अब त्यो कृषिको पनि क्षति गर्छु। मैले विगतमा पनि के कुरा उठाइरहेको छु नगरपालिकालाई पनि भनेपछि कम्तीमा बाँझो खेतमा युवाहरूलाई खेती गर्न प्रोत्साहन गरौँ होइन, र त्यसको वैकल्पिक विकल्प गरौँ र खेतीको पनि अब हामीले लगाउने बाली तरकारी बालीको जस्तै खाद्यान्न बालीको पनि बिमा गर्नुभयो भने बाइचान्स भोलि जङ्गली जनावरले क्षति गर्यो भने त्यसको क्षतिपूर्ति बिमाले पनि दिन्छ होइन। अब त्यो कुरा नीति राज्यले पनि लागू गर्नु, स्थानीय सरकारले पनि त्यो कुरा लागू गर्नु भइदिएको खण्डमा अझ राम्रो हुन्छ।
महत्त्वपूर्ण कुरा बिहानी प्रहरमा भयो। हामी कृषिका कुरा हिजो पनि केही गरेछौँ, अझ फेरि पनि गरौँला। तर विशेष त यो बाख्रा पालनसँग रहेर हामीले केही कुराहरू गऱ्यौँ। बाख्रा पालनका सम्भावना, चुनौती, अवसरहरूका सन्दर्भमा कुरा गर्दै गर्दा थुप्रै कुराहरू बताउनु भएको छ। यो खोर व्यवस्थापनका कुराहरू पनि छन् होइन। यो खोर निर्माण गर्दा खर्चिलो त छ, तर यो खोर गरेपछि बाख्रा पालन गर्दा के कसो सहजता हुन्छ, यो जुन परम्परागत रूपमै गोठमा बाँध्दाखेरि के के खालको असर प्रभाव हुन्छ र यो गर्दा के हुन्छ, यसैमा थोरै।
हामीले सुधारिएको खोर यदि बनाउन सकेनौँ भने हाम्रो व्यवसायमा हामी फस्टाउन सक्दैनौँ, व्यवसायमा मनग्गे आम्दानी गर्न सक्दैनौँ। किन भन्दाखेरि परम्परागत खोरमा मुख्य कुरा बाख्राको मलमूत्र हुन्छ नि, यो विसर्जन हुन सक्दैन। यो विसर्जन नभयो भने बाख्रालाई विभिन्न किसिमका रोग लाग्ने सम्भावना हुन्छ। बाख्रामा एमोनिया भन्ने एउटा ग्यास हुन्छ यसको बड्कौलामा होइन। यो यदि बाख्रा त्यही नजिक भयो भने अहिले विभिन्न किसिमका रोग लाग्ने, यसलाई किन्ना बत्ता लाग्ने होइन, त्यसपछि अरू अरू रोग पनि लाग्छ बाख्रालाई। त्यही भएकोले यसको मलमूत्र विसर्जन गरिरहेको छौँ। मैले हेरिरहनु होला यहाँ माथिबाट गरेर अब यहाँ तल ट्याङ्की बनाउँदैछु, म ट्याङ्की बनाउँदैछु, यसको मलमूत्र विसर्जन गर्ने, त्यसपछि ट्याङ्की पिसाब पनि सङ्कलन गरेर, यसको बाख्राको पिसाब पनि सङ्कलन गरेर यसलाई मल बनाएर बारीमा हाल्ने मेरो तयारी छ।
ए तल चाहिँ अलिक सिस्टमेटिक रूपमै प्लास्टर गर्नुभयो, त्यहाँबाट माथिबाट चाहिँ बाख्राको दिसा पिसाब त्यहाँ खसेर त्यसपछि सङ्कलन गरेर हजुरले विसर्जन गरेर यसको पनि राम्रो मल हुन्छ।
हो, प्लास्टर गराएको छु। हो हो
यो चाहिँ तरकारी उतातिर तरकारी खेतीले पनि मल पायो, यतापट्टि बाख्रा पालन पनि भयो, गजब छ।
हो, राम्रो मल हुन्छ, यसको राम्रो मल हुन्छ। हो हो हो,
हजुरले धेरै राम्रो गर्नुभएको छ, प्रेरणाको स्रोत पनि हुनुहुन्छ अधिकांशलाई। त्यही भएर नि हामी यहाँ पुगेका छौँ बिहानी समयमा यो भिडियो खिच्दै गर्दा आज पशुपालन सम्बन्धीको, विशेष त बाख्रा पालन सम्बन्धीको कुरा आयो। सर धन्यवाद सर यहाँलाई।
धन्यवाद।
ल।